हेलो हेलो, नमस्ते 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 भक्तजनहरूलाई नमस्कार। अच्छा हेर्नुहोस् न, म चाहिँ कहाँनिर भने सिन्धुपाल्चोकको मेलाम्चीतिर आइरहेको छु है साथी हो। दर्शक भक्तजन, अच्छा चाहिँ मेरो घुमघाम चाहिँ यता सिन्धुपाल्चोकतिर आइरहेको छु। एउटा मन्दिर, यहाँ चाहिँ यो के मन्दिर रहेछ भन्नुपर्दाखेरि चाहिँ गोरखनाथ बाबाजीको है, गोरखनाथ बाबाजीको मन्दिर रहेछन्। अनि हेर्नुहोस् त, आहा कति राम्रो सुन्दर, बहुत सुन्दर। हाम्रो प्रायः जसो नेपालको मन्दिरहरू चाहिँ यस्तै हुन्छ है। भक्तजनहरूले हेर्नुहोस् न, अब यहाँ चाहिँ अब के छ भने यहाँ माताजी पनि एकजना माताजी पनि हुनुहुँदो रहेछ, बाबाजी पनि हुनुहुन्छ। अनि हामी पनि आज यता घुम्न आएको। अनि यो भित्र चाहिँ होम खटाङ गरिन्छन्। अब हेर्दै जाउँ है, यहाँ कति राम्रो ठाउँ, एकदमै सुन्दर के, मलाई चाहिँ एकदमै साह्रै मन पर्यो। यता चाहिँ एकजना बाबाजी पनि हुनुहुँदो रहेछ, उहाँ चाहिँ खोइ भजन लाउनु भएको रहेछ। म चाहिँ यो मन्दिर घुम्नु पर्यो, एकदमै एकदमै राम्रो देखेँ म चाहिँ ठाउँ चाहिँ होइन। आउनुहोस् हजुरहरू पनि आउनुहोस्, हेर्नुहोस् न, आहा चिसो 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 मौसममा चिसो चिसो हावा फरारा चलिरहेको के, हेर्नुहोस् न कस्तो राम्रो लाग्यो। अब हेर्दै जाउँ यो मन्दिरमा अब भित्रभित्र के के रहेछ, उ त्यहाँ माथिसम्म घुम्दै अब देखाउँदै लान्छु है साथी हो। हेर्नुहोस् है अब के के रहेछ, म पनि हेर्दैछु, हजुरहरू पनि हेरिदिनुहोस् है। यहाँबाट चाहिँ उ त्यहाँ माथितिर घुम्नु जानु पर्यो। आहा हेर्नुहोस् त, गोरखनाथ बाबाको, गोरखनाथजी, गोरखनाथ बाबा भन्ने के भन्नुहुन्छ हजुरहरूले? महादेवै है, महादेव हो उहाँ भनेको। अब हेर्नुहोस् न यहाँतिर, ओहो कति सुन्दर, एकदमै सुनसान ठाउँ के, सुनसान ठाउँ भनेको चाहिँ सुनसानै ठाउँ रहेछ, एकदमै राम्रो। हजुरहरू पनि हेर्न आउनुहोस्, भक्तजनहरू आउनुहोस्। आहा यहाँ महादेवको हेर्नुहोस् त, भोलेनाथको पण्डव नाचिरहेको धुनी हातमा ढमरू, हेर्नुहोस्। आहा भोलेनाथको जय शम्भु जय शम्भु, अघोरी बाबा अघोरी माता, यता पनि हुनुहुन्छ है। जय शम्भु भोलेनाथ, हर हर महादेव, जय महाकाल जय महाकाल जय महाकाल। एकदमै राम्रो। अब यो चाहिँ कहाँनिर रहेछ भन्दाखेरि चाहिँ अलिकति गाडीबाट त अलिकति भित्रै हो, गाडी रोडबाट। आहा वाउ कति सुन्दर झर्ना, आहा म त बयान गर्नु सकेन झर्नाको, एकदमै राम्रो। मेरो चाहिँ अलिकति खुट्टाले हिँडेको भएर क्यामेरा चाहिँ अलिकति हल्लिएको छ है साथीहरू, दर्शकबिनहरू, भक्तजनहरू। आहा यी यहाँ गणेश मन्दिर पनि रहेछ, गणेशजी अब माताहरूको रहेछ होइन, माताजीहरूको मूर्तिहरू यहाँ राखेको रहेछ। ओहो हेर्नुहोस् त, आहा एकदमै एकदमै राम्रो लाग्यो, सुन्दर। अब यो झर्ना हेरौँ न है, झर्ना नेरी गएर हेरौँ। आहा एकदमै राम्रो, धेरै नै राम्रो रहेछ खोइ। ओहो झरझर झर्ना झरझर, आहा मेरो के भन्नु र, यही झर्नामा बसेर नाच्न पाए कति राम्रो हुन्थ्यो होला। ओहो हेर्नुहोस् त दर्शकबिन साथीहरू, झर्ना चाहिँ यसरी, आहा यहाँ त चिसो चिसो हावा पनि आउँदैछ है। आहा हेर्नुहोस् न, झर झर झर्ना झर्ना झऱ्यो झर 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 भनेर गीत गाउँछ नि, त्यस्तै झर्ना रहेछ। ओहो अति राम्रो अति राम्रो, माथिसम्म हेर्नुहोस् त। ओहो छल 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 बगेको, कल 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 के भन्छ बगी कल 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 बग्ने खोला, बगी जाने पानीको मलाई के आशा छोडी जानेको भन्ने छ नि, त्यस्तै खालको झर्ना है। बगी जाने पानीको मलाई के आशा छोडी जानेको भन्ने चाहिँ के, आहा छोडेर जानेको के को आश, यो बगेर जाने खोला जहाँ पनि पुग्छ, कहाँ पुग्छ कहाँ पुगेर रोकिन्छ थाहै छैन। आहा बयान गर्नु सक्दैन यस्तो छङ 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 बाग्ने खोला त। हेर्नुहोस् त, अनि फेरि वारी पारिपट्टि त ऊ रहेछ, पारिपट्टि चाहिँ के रहेछ भन्दाखेरि महादेव भोले बाबाको मूर्तिहरू पनि रहेछ होइन। ओहो हेरौँ है, ओहो धेरै राम्रो धेरै राम्रो। यहाँ महादेवजीहरू पनि रहेछ, महादेव भोले बाबा, भोलेनाथ, भोलेनाथको मन्दिर यो।
इन्द्रवती रे इन्द्रवती, मलाई भन्नु आएन अलिकति होइन, इन्द्रवती भन्ने रहेछ न। त्यहाँनिर चाहिँ म आज आएको छु। हेर्नुहोस् हजुरहरूले पनि महादेवजीलाई। अब झर्ना त यहीँ छ, ऊ है यहीँ नजिकै छ झर्ना। यी कल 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 बगिरहेको, कल कल बग्ने झर्ना छहरा नेपालमा यस्तो सुन्दर। अब यो झर्नाको पानी एकदमै मिठो है, तर भन्नै पर्दाखेरि अब आफ्नो नेपालको पहाडको बयान गरेको जस्तो लाग्छ कसै कसैलाई, तर यो नेपालको चाहिँ यस्तो झर्नाहरू पानी चाहिँ अमृतै छ, अमृत। तराई क्षेत्रको जस्तो होइन, यहाँको चाहिँ अमृत छ, पानी नै अमृत एकदमै। जय शम्भु भोलेनाथ भोलेनाथ भोलेनाथ, हर हर महादेव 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 हर हर महादेव। भोलेनाथको डमरू त्रिशूल। आहा, अब यहाँ माथिबाट घुम्दै जान्छु है म। के रहेछ हजुर, अलिकति माथि पनि धेरै राम्रो। अब ए यहाँ चाहिँ यस्तो सिँढी सिँढी रहेछ, यो हिँडेर जाँदै। ए माताजी रहेछ, माताजीको मूर्ति रहेछ यहाँ चाहिँ, मूर्ति राख्नु भएको रहेछ। यी झर्ना फेरि यहीँ छ नजिकै फेरि है, टाढा होइन, कति टाढा त होइन नि। आहा हेर्नुहोस् न यहाँबाट ऊ फरर शिव बाबाको झन्डा, फरर भोलेनाथको झन्डा। अघिको मन्दिर चाहिँ तलैतिर छ है। फरर पारेर चाहिँ माताजी, जय मातादी जय मातादी जय मातादी। यहाँ चाहिँ गुफा रहेछ। गुफा भनेको मतलब यो पहाडको चट्टानको मुनि चाहिँ माताजीलाई चाहिँ यहाँ राख्नु भएको छ। जय मातादी जय मातादी जय मातादी जय मातादी जय मातादी। अब माता त मातै हो अब, तर जे नामले पनि बोलाउनु मिल्छ है माताजीलाई चाहिँ। जे नामले भनेको मतलब जस्तै अब हजुरको मनमा के के नाम आइन्छ होइन, त्यही हुन्छ। जे नाम आउँछ हजुरको दिमागमा त्यही नामले चिनिन्छ है माताजीलाई चाहिँ। माता भन्छ यस्तो। आहा यहाँतिर हेरौँ है, ओहो झन् यो त अनौठो पो लाग्यो मलाई त। यो चिज देख्दा पनि अनौठो लाग्यो। हेर्नुहोस् न, यो चिज भन्दाखेरि के भनिन्छ होइन, रुख के रुख। अब हामीले भन्छन् के अरे तिम्बुरको बोट भन्छन्, हेर्दाखेरि चाहिँ सेमै तिम्बुरको बोट जस्तै के हेर्नुहोस् न, काँडै काँडा भएको, तर तिम्बुर चाहिँ होइन के अरे, तिम्बुर त होइन रहेछ। योलाई के बोक्सी काँडा कि के भन्दो रहेछन् होइन, यिनलाई चाहिँ भूत काँडा के काँडा भन्ने रहेछ। यस्तो रहेछ एकदमै राम्रो जङ्गलमा यो। अब यो के रहेछ भन्दा प्रकृति भन्ने कस्तो रहेछ हेर्नुहोस् हजुर, प्रकृतिको नियम यस्तो रहेछ। यी यो रुखै हेर्नुहोस् न, यो के हो, हाँसिरहेको ओठ जस्तो हो कि के जस्तो, यस्तो पो देखेँ म त। हेर्नुहोस् न, हाँसिरहेको ओठ जस्तै देखेँ कि ऊ। ओहो यो त मान्छेले बनाएको चिज त होइन, प्रकृतिले बनाएको। ओहो होइन, अर्कै रूप देख्यो, कहाँको सिन्धुलीतिरको खेत जस्तै देखेँ कि यो रुखको भित्र चाहिँ मैले चाहिँ हेर्नुहोस् न। अनि यहाँ चाहिँ अलिकति जङ्गलमा रहेछ है, जङ्गलमा सुनसान। ओ खोइ कता झर्ना बगिरहेको छ उतातिर, एकदमै झर्ना पनि त्यहाँ बगिरहेको छ। अनि मन्दिर ऊ तल देखिरहेको छ। म चाहिँ माथिसम्म आइसकेँ साथीहरू, भक्तजनहरू, म चाहिँ माथिसम्म आइसक्यो। यहाँ अलिकति कति राम्रो जङ्गल देखेर कि ओहो, त्यो रुख मात्रै होइन यहाँ पनि रहेछ, त्यो मात्रै होइन यहाँ पनि रहेछ। हेर्नुहोस् न साथीहरू, दर्शकबिन, आहा उस्तै उस्तै के रुख भनेको चाहिँ उस्तै रहेछ। अझै म के के देखाउँदै लान्छु हजुरहरूलाई, अझै म के के देखाउँदै लान्छु। यी चौतारा बनाएको रहेछ, यहाँ पनि त्यस्तै खालको रुख रहेछ, यहाँ पनि त्यस्तै खालको रुख रहेछ। अनि यो भित्र हेर्नुहोस् त के लेखेको रहेछ त्यहाँ, यो बोर्डमा के लेखेको रहेछ, यो ढुङ्गामा, ढुङ्गा भनिहाल्यो, शिला भन्नुपर्छ होइन। Welcome भनेछ, welcome भनेको चाहिँ आउनुहोस् भनेको, welcome भने आउनुहोस् भनेको के, घुमघाम गर्न आउनुहोस् है हजुरहरू। जय शम्भु जय शम्भु। ओ भाइ कति राम्रो चरा, ऊ त्यहाँ त राम्रो चरा आइरहेको रहेछ नि। त्यो चरा पनि मैले भेट्ला कि नभेट्ला, चरा पनि राम्रो छ। फुल सेतो सेतो फुल, सेतो सेतो फुल पनि फुलेको रहेछ। आहा त्यो चरा पनि देख्यो राम्रो, आहा कति राम्रो। खोइ कता भाग्यो क्या हो चरा त, मलाई देख्ने बित्तिकै सेतो फुल फुलेको रहेछ हजुर। जय शम्भु। चरा त हो, मान्छेलाई देखेपछि भागिहाल्छ नि। आहा ल है प्रभु भोलेनाथ, जय शिव शम्भु। चरा त भाग्यो है।
अनि यहाँ चाहिँ यो मन्दिरमा चाहिँ अब के रहेछ भन्दाखेरि बाघ पनि आउने रहेछ है हजुर। इस यो जङ्गलमा बाघ पनि आउने, मिर्का पनि आउने, त्यस्तो त्यस्तो रहेछ है हजुर। मिर्का आउने, बाघ आउने, एकदमै राम्रो, धेरै नै राम्रो। बयान गर्नु सकेन म त यहीँ बस्नु मन लाग्यो। अब के गर्ने होला हजुर। सुन्दर ठाउँमा कसलाई बस्नु मन नलाग्ला भन्नुपर्दाखेरि सुन्दर ठाउँमा बस्नु त जसलाई पनि मनैपर्छ नि। अनि मिठो पानी, चिसो पानी, हेर्नुहोस् न। म चाहिँ यहाँ ओह्रालो झरेको कि, ओह्रालो झर्दै आएको नि। ऊ अब यहाँबाट देखाउँछु मन्दिर त। आहा, ऊ तल देख्यो है मन्दिर चाहिँ हजुर। ऊ जङ्गलबाट तल देखिरहेको मन्दिर चाहिँ। यहाँभन्दा माथि माथि रहेछ है। अब माथि त ऊ आकाश छ, डाँडा छ। अब यो रातो चाहिँ के हो? ए होइन रहेछ यो त, ऊ त्यो रुखको पात पो रहेछ। म के होला भनेको त। अच्छा चाहिँ मलाई यस्तो के गर्नु त साथीहरू, इस कति बस्नु होइन काठमाडौँको खाल्डोभित्र, कहिलेकाहीँ चाहिँ आउनु पऱ्यो कि यसरी घुम्न। जे पर्ला पर्ला भन्ने म चाहिँ अझ त सिन्धुपाल्चोकतिर आइसक्यो है हजुर। ल जय शम्भु, अब सबै देखिहाल्यो। अब फेरि म फर्किँदैछु है झर्नातर्फ, यी अघिकै ठाउँतिर हिँड्दैछु म, फेरि फर्केर आइरहेको छु। ऊ झर्ना कल कल बजेको ठाउँमा, आहा मैले अब भन्नु पनि नसक्ने, यो एकदमै कलकल बजेको झर्ना। अनि त्यहाँबाट त के गर्नु त अब, बयान गर्नु नसक्ने ठाउँ, यस्तो यस्तो ठाउँ कसलाई मन नपर्ला, आउनुहोस् हजुर। अब सुटिङ जसलाई सुटिङ गर्नु मन लाग्छ यहाँ आउनुहोस्। जो व्यक्तिहरूलाई सुटिङ कलाकारहरू छ नि, जो पनि नेपाली कलाकारहरूलाई भिडियो खिच्नु मन लाग्छ, सुटिङ गर्नु मन लाग्यो भने यहाँ पनि रहेछ। अब यो भिडियोमा चाहिँ अलिक सानो देखेको होइन, अब राम्रै देखिन्छ। आउनुहोस् है सुटिङ गर्न ल। जय शम्भु, जय भोलेनाथ, जय शम्भु, जय भोलेनाथ।